स्वर्गको बयान गर्न सकिएला, तर आमाको बयान गर्न कहिल्यै सकिँदैन। मैले पनि त्यस्तै एउटा सानो कथा बनाएको छु, आमालाई सम्झिँदै सबैले सुनिदिनुहोला।
राति अबेरसम्म भान्साबाट आवाज आइरहेको थियो। भान्साको बत्ती पनि बलिरहेको थियो। आमा भान्सामै छिन्। तीनवटै बुहारीहरू आफ्नो कोठामा सुत्न गइसके, तैपनि आमा भान्सामै छिन्। आमाको काम अझै पनि बाँकी नै थियो। काम त सबैको थियो, तर उनले अहिले पनि सबै काम आफ्नै सम्झिन्छन्। दुधलाई तताउनु छ, सेलाएपछि थोरै जाम्न पनि राख्नु छ, ताकि भोलि बिहान छोराहरूले ताजा दही खान पाउन्। जुठेल्नोमा राखिएका जुठा भाँडाहरूले आमाको मन पोलिरहन्छ। चाहे रातिको 12 बजेपछि मिति परिवर्तन नै किन नहोस्, जुठेल्नो चाहिँ खाली हुनैपर्छ। तातो दुधको भाँडो आज पनि त्यही धोतीको सब्बोले समातेर उठाउँछिन्। उनका औँलाहरू पोल्दैनन्, किनकि उनी आमा हुन्। दुध सेलाइसक्यो, जाम्न पनि लागिसक्यो, घटेका सुईहरू पनि थाकिसके, तर आमाले फ्रिजबाट भेन्डी निकालेर काट्न थालिन्। उनी सुत्न सक्दिनन्, किनकि उनी आमा हुन्। कहिलेकाहीँ सोच्छु कि आमाको विषयमा नकारात्मक कुराहरू लेख्न, बोल्न, भन्न, बताउन वा कुनै पनि अभिव्यक्ति दिन कानुनी रूपमा बन्द हुनुपर्छ, किनकि यो विषय सधैँ निर्विवाद छ। यो नाता स्वयं आफैमा पवित्र छ। रातिको 12 बजे बिहानको लागि भेन्डी काटियो। अचानक याद आयो कि औषधि त खानै बिर्सिएछ। बिस्तारामा सिरानी मुनि राखिएको सानो थैलीबाट औषधिको पोको निकालिन्। मधुरो उज्यालोमा औषधिको रङ्गको आधारमा गोली मुखमा राखिन् र पानीले घुटुक्क निलिन्। भाँडा बजिरहेको आवाजले छोरा बुहारीहरूको निद्रामा बाधा परिरहेको छ। जेठी बुहारीले जेठो छोरासँग भन्छिन्, तिम्रो आमालाई निद्रा पनि लाग्दैन कि क्या हो? नत्र आफू सुत्छिन्, न त हामीलाई नै सुत्न दिन्छन्। माइली बुहारीले माइलो छोरासँग भन्छिन्, अब हेर, भोलि बिहान 4 बजे फेरि सुरु भइसक्छ खटरपटर। तिम्री आमा शान्त बस्न सक्दिनन् कि क्या हो? कान्छी बुहारीले कान्छो छोरासँग भन्छिन्, प्लिज तिमी गएर यो ढोक बन्द गराऊ कि रातिमा जुठेल्नु खाली राख्नुपर्छ, आफ्नै भाँडा हो, भोलि बिहान सफा गरे पनि हुन्छ। आमाले यति बेलासम्म सबै भाँडाहरू माझिसकेकी थिइन्। नुगेको कम्मर, कठोर हत्केला, झन्डिएका त्वचा, करकरी दुखेका जोर्नीहरू, दृष्टि धमिलो भएका आँखाहरू, निधारमा छुटेका पसिनाका थोपाहरू, खुट्टाहरूमा उमेरको लर्खराहट। तैपनि आज त खासै काम थिएन, आमा भन्छिन्। अनि लामो सास फेर्दै बिस्तारामा पल्टिन्छिन्, भोलि बिहानको चिन्ता गर्दै। थाहा छैन निन्द्रा लाग्छ कि लाग्दैन, तर बिहान उनी थकानरहित हुन्छिन्, किनकि उनी आमा हुन्। बिहानको अलार्म ढिलो बज्छ, त्योभन्दा पहिले नै आमा उठिसकेकी हुन्छिन्। याद छैन कहिले कुनै ठिहिर्याउने जाडोमा पनि तातो पानीले नुहाएको। उनलाई कहिले जाडो हुँदैन, उनलाई कहिले चिसोले छुँदैन, किनकि उनी आमा हुन्। पत्रिका कहिल्यै पढ्दिनन्, तर सधैँ उठाएर ल्याउँछिन्। दुध हालेको चिया कहिल्यै खाँदिनन्, तर सधैँ बनाएर ल्याउँछिन्। छिटो खाना कहिल्यै खाँदिनन्, तर सधैँ बनाउने गर्छिन्, किनकि उनी आमा हुन्। आमाको बारेमा जिन्दगीभर कुरा समाप्त हुँदैन। बाँकी कुरा अर्को लेखमा लेख्दै गरौँला। हो, यति पढ्दा पढ्दै तपाईँको आँखामा आँसु आयो भने कृपया मन खोलेर रोनुहोस्। अनि आँसु पुछिसकेपछि आमाको ममतालाई स्मरण गर्दै उनको काखलाई सिरानी बनाउनुहोस्। वास्तविक जीवन भेट्नुहुनेछ, किनकि उनी अरू कोही होइनन्, तपाईँकी आमा हुन्। धन्यवाद। म अनिल साउद सङ्गम, शिवनाथ गाउँपालिका 2, बैतडी।